हेलो गाइज, दर्शन नमस्ते, लासो फ्याफुल्ला, welcome back my another vlog. तपाईँको साथमा फेरि पनि जोडिसकेको छु र सो गाइजहरू, अहिले चाहिँ म बोल्दैछु नुवाकोट जिल्ला विद्युत नगरपालिका वडा नम्बर 11 उपल्लो गेरखु सिरान टोलदेखिबाट चाहिँ मैले यो भ्लग तयार गर्दैछु। र गाइजहरू, आज पनि म चाहिँ घरमै छु र तपाईँहरूले चाहिँ प्रायः मैले डेली भ्लग, मैले डेली गरेको कामहरू चाहिँ देखाउने गर्दछु। र सो गाइजहरू, सोही काम गर्ने क्रममा आज चाहिँ गाइजहरू मेरो काम चाहिँ रहेको छ र खला सफा गर्ने। अब त कोदो, विशेष त यो कोदो कुट्नको लागि हामीले चाहिँ यो खला सफा गरेर यो पोतपात गर्नुपर्ने हुन्छ गाइजहरू। अहिले चाहिँ म एक्लै छु गाइजहरू, हेर्नुहोस् त, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अहिले तपाईँले देखिरहनु भएको यो छ नि यो स्क्रिन दृश्यमा, यो चाहिँ मैले पुरै यो सफा गर्नुपर्ने हुन्छ है। यसलाई चाहिँ मैले चाँदेर साबेलको सहायताले चाहिँ यो छ नि यो तपाईँको यो झारहरू, यसले सबै यो उकाउनु पर्ने हुन्छ र यहाँ पोतपात पनि गर्नुपर्ने हुन्छ। र गाइजहरू, स्किप नगरिकन फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै गाइजहरू, ल लाग्यो है त गाइजहरू, म चाहिँ काम गर्न, तपाईँहरू चाहिँ अब मेरो भिडियो हेर्नुतर्फ लाग्नुहुन्छ है त गाइज। ल गाइजहरू, अब चाहिँ म केही समयपछि चाहिँ काम सुरु गर्दैछु। र गाइजहरू, आज मैले गर्नुपर्ने काम चाहिँ यो देख्नुभएको छ नि तपाईँहरूले, यो चाहिँ हाम्रो आँगन यो खला हो। यो चाहिँ कोदो कुट्नको लागि चाहिँ अब हामीले सफा गर्नुपर्ने हुन्छ र पोतपात गर्नुपर्ने हुन्छ र यो बारहरू पनि भत्केको अवस्था छ र यो बारको लागि पनि घोचा अनि यहाँ बार्नको लागि बाँस लिएर आएर चाहिँ बार्नुपर्ने हुन्छ। र अब चाहिँ म गाइजहरू तपाईँहरूलाई फुल भ्लगमा चाहिँ मैले गरेको कामहरू देखाउने छु। र गाइजहरू पुरै भिडियो हेरेर साथ दिनु होला। हेर्नुहोस् न, आँगन पनि यति ठुलो छ र यसलाई चाहिँ पुरै अब यो भत्का यो उकाएर होइन पुरै सफा गर्नुपर्ने हुन्छ। निकै टाइम लाग्छ, तैपनि अब काम हो, आफ्नै काम हो, गर्नुपर्ने हुन्छ गाइजहरू है। हेर्नुहोस् यता पुरै कति राम्रो देखिएको छ, हेर्नुहोस् न। हिमाल पनि देखिएको छ। यतातिर हेर्नुहोस्, हाम्रो यहाँ चाहिँ बाबाले सखरखण्ड रोप्नु भएको रहेछ। यो चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ धोपी खाने हो होइन गाइजहरू। यता माथितिर चाहिँ हाम्रो जङ्गल छ, हेर्नुहोस् गाइजहरू। ल गाइजहरू, मैले चाहिँ होइन काम चाहिँ पुरै निरन्तर रूपमा गरिरहेको अवस्था छ। हेर्नुहोस्, काम पनि एकदम धेरै छ क्या। अब यो चाँबेर तास्यो भने त्यस्तै अब यो साबेलले पुरै यस्तो गरिरहेको छु मैले गाइजहरू होइन, पुरै यति धेरै छ क्या, अब एक्लै गर्नुपर्ने होइन। अब यस्तै अब मोबाइल सोबाइल कहिले काहीँ चलाउने अनि यस्तो कहिले काहीँ गर्ने यताउता त्यस्तो छ नि गाइजहरू होइन। अब गाउँहरू भएपछि काम त गर्न परिहाल्यो होइन। यसमा त विशेष त अब कोदो हाम्रो चाहिँ खेतहरू छैन, खेत चाहिँ अब उतै उता खेतमै धान उतै झारेर लिएर आउँछ। अब यहाँ चाहिँ कोदोको लागि गाइजहरू है पुरै बबाल तरिकाले गरिरहेको छौँ नि त हामी गाइजहरू।
हाम्रो नि कोदो खाएको छ हेरेर।
राति कराएको थियो, हेर्नु।
ल गाइजहरू, म चाहिँ अब आँगन यो खला तास्ने कार्यक्रममा चाहिँ अब पुरै भाग लिएर पुरै कट्याङ कुटुङ कट्याङ कुटुङ काम गरिरहेको छु नि त गाइजहरू होइन। अब भोक पनि लागिरहेको छ, लाग्न चाहिँ आज केही खाएको छैन, आज बिहानै गरिदिएको है। अब यस्तो अलिकति गरिदिउँ कि भनेको गाइजहरू। घाम पनि पुरै चर्किरहेको अवस्था छ र गाइजहरू काम चाहिँ पुरै कन्टिन्यू हान्नुपर्ने हुन्छ मैले है। हो कि। ल गाइजहरू, म चाहिँ होइन निरन्तर काम गरिरहेको अवस्था छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। र गाइजहरू होइन गाउँघरमा एकदम रमाइलो हुन्छ कि। अब त लगभग अब होइन तिहार पनि लगभग आउन लागिसक्यो होइन। तिहार अघि चाहिँ लगभग मैले यो कामहरू चाहिँ सबै सकिसक्छ होला। अझ हाम्रो अब माझहरू हाल्नुपर्ने छ, अब यो आँगनको काम भइहाल्यो। यो अब यो अहिले चाहिँ मैले अब यति होइन आज यति गऱ्यो, यो सबै गर्नेछु गाइजहरू। त्यो परसम्म सबै त्यो उकाउनु पर्ने हुन्छ त्यो है, ऊ साबेलले चाँदैले, अनि यहाँ फेरि बार्नु पनि पर्ने हुन्छ गाइजहरू। अहिले चाहिँ मैले यति मात्रै काम गरेको छु र निरन्तर काम गर्नेछु गाइजहरू। म चाहिँ हेर्नुहोस् अघि कस्तो थियो र अहिले कस्तो भयो, अझ पोदेसी कस्तो हुन्छ गाइजहरू है। भिडियो नछुटाइकन हेरिदिनु होला। र गाइजहरू हेर्नुहोस् न मौसम पनि क्या क्लियर देखिरहेको अवस्था छ क्या। यताबाट पर हेर्नुहोस् हिमाल पनि देखिरहेको अवस्था, क्या दामी छ क्या, भ्यू पनि दामी आउँछ गाइजहरू। ल गाइजहरू, मैले चाहिँ यति चाहिँ अब सफा गरिसकेको अवस्था छ, त्यहाँ फाल्टो बाँकी रहेको। त्यहाँ हेर्नुहोस् पल्लो छेउमा अब त्यति चाहिँ बाँकी छ गर्नको लागि। यति धेरै चाहिँ मैले काम गरिसकेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता हाम्रो घर भइहाल्यो, यता चाहिँ बाँकी छ है गाइजहरू। अब यता पनि पुरै गर्न लाग्छु म, यसलाई पुरै फाल्नुपर्ने हुन्छ, अनि यहाँ लिपपोत गर्नुपर्ने हुन्छ, यहाँ बार्नुपर्ने हुन्छ गाइजहरू है।
गाइजहरू म चाहिँ काम निरन्तर गरिरहेको छु। लगभग अब यो आँगन तास्ने यो काम चाहिँ अब लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था छ र यता अलिकति छ यो साइडमा र यता चाहिँ मैले पुरै सबै तासिसकेको अवस्था छ र यो फाला चाहिँ बाँकी छ, त्यहाँ थुपारेर राखेको छ गाइजहरू। यताको चाहिँ अब यो यति बाँकी छ, अब यतिलाई पनि म अब फेरि कन्टिन्यू गर्नेछु। र गाइजहरू एकदम घाम पनि लागिरहेको अवस्था छ होइन। अब काम गर्नलाई एकदम अब तपाईँहरूलाई अब तपाईँहरूको लागि भनेर भिडियो बनाउँदै होइन, काम गर्दै यस्तै हो गाइजहरू, यस्तै छ, रमाइलो छ भन्नु पऱ्यो होइन। दिनहरू यसरी बितिरहेको छ गाइजहरू होइन, यस्तै हो। ल गाइजहरू फेरि म चाहिँ अब काम गर्नतर्फ लागेँ है गाइज। सेलिब्रेसन। ल गाइजहरू है, लगभग अब आँगन तासेर पनि सकिन लाग्यो, अन्तिम अन्तिम चरणमा गाइजहरू है, पसिना छुट्यो क्या अहिले चाहिँ पुरै। यताबाट यो पुरै हो नि त हाम्रो मैले गरेको गाइजहरू, हेर्नुहोस् है, देख्न सक्नुहुन्छ तपाईँहरूले। गाइजहरू म चाहिँ एकदम ठिकठाक छु है, तपाईँहरू कस्तो हुनुहुन्छ? यस्तै हो गाइजहरू होइन। त्यहाँ चाहिँ कुखुरा ब्रो आएछ, त्यहाँ मैले सानो पुन्टे स्पिकर पनि छ, यता के दामी फुल छ गाइजहरू है। फेरि पनि ल गाइजहरू फाइनल्ली तासेर चाहिँ सकियो। अब त्यहाँतिर थुपारेर राखेको छ, अब त्यो फाल्नु पऱ्यो, यतातिर ल्याएर थुपार्नु पऱ्यो गाइजहरू होइन। पुरै काम त अब कन्टिन्यू भयो मेरो त होइन। काम गरेपछि फेरि म त गरे गरे हो क्या, त्यस्तो बस्नु पनि मन लाग्दैन। ए गऱ्यो नि एक्लै भयो नि काम त गर्ने हो, गर्ने हो गाइजहरू, गर्नु परिहाल्यो नि होइन। र ल गाइजहरू मैले चाहिँ पुरै तासिसकेको अवस्था छ र अब चाहिँ थुपारेको माटोलाई चाहिँ मैले पर लगेर फेरि त्यहाँ फाल्नुपर्ने हुन्छ र फालिसकेपछि चाहिँ मैले त्यहाँ अब खरेटो लाएर बढार्नुपर्ने हुन्छ। र गाइजहरू मेरो कामहरू चाहिँ निकै बाँकी रहेको छ र यो पहिलो चरणको यो तास्ने काम चाहिँ सकिएको अवस्था छ र अब यहाँ चाहिँ माटो र गोबर ल्याएर चाहिँ यो लिप्नुपर्ने हुन्छ एकचोटि र फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। र त्यहाँ तपाईँले देखिरहनु भएको छ नि त्यो ठाडो बनाएको त्यो ठाउँ, त्यो बार्नुपर्ने त्यो ठाउँमा त्यहाँ पनि बार्नुपर्ने हुन्छ। त्यो चाहिँ अब पोहोर हालेको, पोहोरको चाहिँ सबै कुहिसकेको छ क्या, अब त्यहाँ नयाँ पनि ल्याउनु पर्ने हुन्छ गाइजहरू। र सो गाइजहरू आज म निरन्तर काम गरिरहेको अवस्था छ र तपाईँहरूले भिडियो पनि एकदम माया गरेर हेरिदिइराख्नु भएको छ। र सो गाइजहरू अब म चाहिँ काम गर्नको लागि जाँदैछु है त गाइज। अब हामी गर्दैछौँ काम, छैन कति पनि नाम, यो हो मेरा गाउँ। जीवनको बाटोमा सधैँ तिमी अघि बढ, संसारै भुलेर।
गाइजहरू हेर्नुहोस्, मैले माटो पनि फालेको अवस्था छ, कस्तो देखियो। पारी चाहिँ पुरै सल्लाहको जङ्गल एकदम दामी देखिएको अवस्था छ। आज मौसम चाहिँ त्यति क्लियर छैन, अलिअलि कुहिरो बादल आइरहेको अवस्था छ गाइजहरू। यस्तै छ। र गाइजहरू अहिले चाहिँ म एकछिन बसिरहेको छु होइन, घाम पनि एकदम टन्टलापुर लाग्यो नि त, अनि त्यस कारणले चाहिँ म एकछिन चाहिँ हल्का रेस्ट गरिदिउँ कि भनेर चाहिँ बसिरहेको छु गाइजहरू होइन। काम त गर्नुपर्ने हुन्छ फेरि पनि। अब यहाँ चाहिँ पुरै यो खरेटो लगाएर यो मसिनो त्यो माटो ढुङ्गाहरू छान्नुपर्ने हुन्छ र यहाँ अब माटो पनि थुपार्नुपर्ने हुन्छ गाइजहरू। हेर्नुहोस् कस्तो बवाल देखिएको छ नि है। यस्तो हो गाइजहरू होइन। डाँडा र काँडा पनि तिमीलाई जीवनको अघि माटो चाहिँ मैले यहाँ ल्याएर फाल्दै गाइजहरू। पारी पारी गाउँबाट म आएको, खुस्किया जस्तो सम्झिनीलाई भेट भएको, नगर नरिस